नमस्ते खरसाङ।
रमाइलो चौतारी, मायालु चौतारी, रमाइलो चौतारी, मायालु चौतारी, याद आउँछ झै झलझली त्यो पहाड गोरेटो इन्द्रेणी त्यो समय त्यो।
नमस्कार दर्शक महानुभावहरू, फेरि आज हजुरहरूको सेवामा उपस्थित भएको छु म अशोक शर्मा लगायत मेरा क्यामेराम्यान गौरव पावर। र अहिले हामी आएका छौँ गिद्धे पहाडको नगिचमा जुन चाहिँ अवस्थित फेन्टासिया सिनेमा हलमा। र आज 28 तारिक फेब्रुअरीको दिन फेन्टासिया सिनेमा हलमा नेपाली कथानक चलचित्र जिउँदो सुरु भइरहेको छ। र जति पनि हाम्रा दर्शकहरू छन्, चाँडोसँगले उठ्नुहोस् अनि फेन्टासिया सिनेमा हलमा गएर फटाफट टिकट काटेर जिउँदो चलचित्र हेरेर मनलाई आनन्दित तुल्याउनुहोस्, कारण यो चलचित्र धेरै मनोरञ्जनात्मक छ। तपाईँ हाम्रो समाजको यथार्थ कथा लुकेको हामी यस चलचित्र मार्फत पाउँछौँ। र ढिलो नगर्नुहोस्, आउनुहोस् यो फेन्टासिया सिनेमा हलमा अनि मनोरञ्जन लिनुहोस् नेपाली कथानक चलचित्र जिउँदोबाट। र आज हामी माझमा जिउँदो चलचित्रका टोली नै रहेको छ र आउनुहोस् न जान्ने प्रयास गरौँ जिउँदो चलचित्रमा यस्तो के रहस्य छ अनि यो चलचित्र निर्माण गर्नको निम्ति कति महिना लाग्यो अनि लागत पनि कति लाग्यो होला अनि कति उहाँले परिश्रम गर्नुभयो होला, कस्ता कस्ता समस्याहरूलाई झेल्दै यो चलचित्रको निर्माण गर्न उहाँहरू सफल हुनुभयो त। आउनुहोस् न त जान्ने प्रयास गरौँ। आज हामी माझमा हुनुहुन्छ सहनिर्माता अनि यस जिउँदो चलचित्रका नायक अनि भनौँ यो चलचित्रमा हामीले धेरै चलचित्रहरूको यसरी अन्तर्वार्ता ल्याउँ, तर यहाँ हेर्दाखेरि त हिरो यस्तो छ तर चलचित्रमा त भिलेन हुनुभएको छ, भनौँ खलनायकको रोल उहाँले निभाउनु भएको छ। हाम्रो स्थानीय खरसाङका हुनुहुन्छ उहाँ अनि र उहाँहरूसितको परिचय साट्न म गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नायक। हजुरको शुभ नाम?
एल्मेस सुब्बा।
हजुरको वासस्थान कहाँ हो?
म खासमा चाहिँ मिरिकको।
मिरिकको वासस्थान हुनुहुन्छ र सहनिर्माता हुनुहुन्छ यहाँ। र हजुरको शुभ नाम के हो?
मेरो शुभ नाम रोशन लखोटिया।
हजुर मिरिकदेखिको हुनुहुन्छ होला।
हजुर, म मिरिककै।
र हजुरसँग त मेरो परिचय आगावै भइसकेको छ है। र यहाँ खलनायक हुनुहुन्छ हाम्रै खरसाङका, हजुरको शुभ नाम?
कुरिङ लेप्चा यो।
र कुरिङज्यू, सर्वप्रथम त तपाईँलाई नै प्रश्न गर्नुपर्छ, किनभने तपाईँ त फेरि खलनायक हो, कता फेरि बक्सिङ सक्सिङ आउँछ भन्ने डर पनि लाग्छ। हिरोलाई साइडमा राखेर पहिला त म तपाईँलाई नै प्रश्न गर्छु, तपाईँको यो चलचित्र पहिलोपल्ट हो कि यसभन्दा अघि पनि तपाईँले चलचित्रमा तपाईँले आफ्नो सहभागिता दिइसक्नुभएको छ त?
होइन, यो हाम्रो पहिलो, मेरो पनि पहिलो एक्सपिरियन्स हो यो मुभीमा।
हजुर हजुर
सो योभन्दा अगाडि हामीले कुनै गरेको छुइनँ पनि, अनि मैले पनि कहिले एक्सपिरियन्स गरेको छुइनँ।
हजुर
यो मेरो फर्स्ट एक्सपिरियन्स हो इन अ मुभी।
हजुर। र तपाईँलाई कसरी चाहिँ तपाईँलाई चयन गर्यो कि तपाईँलाई खलनायकको निम्ति? तपाईँ त हेर्दाखेरि त हिरो हिरो हुनुहुन्छ नि त हौ।
खै सायद मेबी उमेरले गर्दाखेरि होला, खलनायकको लागि नै ठिक लाग्यो होला।
र यो खलनायकको रोल गर्दा हुँदी तपाईँलाई कस्तो खालको अनुभव भयो, यो एक्सपिरियन्स तपाईँ हामीसँग बाँड्नुहोस् न त।
एक्सपिरियन्स राम्रो थियो। फर्स्ट अफ अल त म जिउँदो टिमलाई thank you भन्न चाहन्छु, किनभने उहाँले एउटा अपर्च्युनिटी दिनुभयो मलाई हो, एन्ड त्यसले गर्दाखेरि चाहिँ उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। And as far as experience छ, अब हामी सबैजना नयाँ भएकोले गर्दाखेरि अब स्टार्टिङमा त अलिकति डर लागेकै थियो कि कसो गरिन्छ, के गरिन्छ, कि ठिक हुन्छ कि हुँदैन, कि अब कतै बिग्रिन्छ कि भन्ने।
हजुर हजुर
तर बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि अलिकति एक्सपिरियन्स पनि हुँदै गयो एन्ड एउटा लर्निङ प्रोसेस पनि भयो सबैलाई। सो त्यसैले गर्दाखेरि चाहिँ एक्सपिरियन्स राम्रो थियो, it was good, team सबैजना राम्रो थियो, सो मजा आयो गर्नुमा चाहिँ।
हजुर, मजा आयो। र अहिले तपाईँसँग म यसरी बात गरिरहेको छु है, र त्यो पर्दामा तपाईँले जुन चाहिँ एक्टिङ गर्नुभयो नि है। त्यो एक्टिङ गर्दा हुँदी र अहिले अलिकति हामी र हाम्रा दर्शकहरूलाई अलिकति कुनै डायलग, तपाईँ अलिक भिलेनको रोलमा अलिक भिलेनको डायलग अलिकति सुनाइदिनुहोस् न त।
अब भिलेनको डायलग सुनाउनु पऱ्यो भनेमा त अब त्यो जुन चाहिँ तपाईँहरूले ट्रेलरमा हेर्नुभएको छ त्यही भनिदिउँला है। तिमीहरू सबैजनालाई म आफै मार्नेछु।
डर पनि लाग्यो नि मलाई त, हामीलाई चाहिँ नमार्नुहोस् है। र तपाईँले यसरी नै हाम्रो नेपाली समाजलाई चलचित्रको माध्यमद्वारा यसरी नै सेवा दिँदै जानुहोस्, हामी यही भन्न चाहन्छौँ है। र तपाईँको उत्तरोत्तर प्रगतिको पनि हामी नमस्ते खरसाङ टोली कामना गर्दछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र दर्शक महानुभावहरू, अहिले हामी माझमा हुनुहुन्छ नायक, जिउँदो चलचित्रका नायक। र हजुरको यो पहिलो अनुभव हो कि यसभन्दा पहिला पनि?
एकदमै पहिलो अनुभव हजुर।
पहिलो अनुभव हजुरलाई कस्तो लाग्यो त?
अब एज एन एक्टर पनि भएँ, फेरि एज अ डिरेक्टर पनि हुँदाखेरि चाहिँ एक्सपिरियन्स एकदमै राम्रो रह्यो। धेरै चिज, सबै चिजै अब आफूले गर्नुपर्ने स्थितिहरू पनि आएको थियो र तर जुन चाहिँ जस्तो प्रकारको स्ट्रगल भयो, जस्तो प्रकारले हामीले काम गऱ्यो, तर एउटा जुन चाहिँ यो सपोर्ट मेरो टिमको थियो है, इभन the actors जस्तो अब कोलिङ दाहरूदेखि लिएर everyone was very supportive. र यो एक्सपिरियन्स चाहिँ अब त्यो लाइफ लङ रहने खालको एक्सपिरियन्स भयो, एकदमै दामी, सबजनासँग राम्रो रिलेसन है। अन्त अब जुन चाहिँ प्रडक्ट पनि बनिएको छ, अब त्यो प्रडक्टले गर्दाखेरि पनि त्यो एक्सपिरियन्स अझै खुसी लाग्नु थालेको छ। अब I really like the experience that I had.
र हाम्रा क्यामेराम्यानलाई म अनुरोध गर्न चाहन्छु कि यी हिरोइनहरूको पनि यसो तस्बिर उठाइदिनुहुन्छ कि भनेर, कारण हिरोलाई मैले अन्तर्वार्ता लिइरहेको छु, अब हिरोइनीहरूको बारेमा त सोध्नै पऱ्यो उहाँसँग है। र विशेष त हजुरले यो जिउँदो चलचित्रमा एउटा नायकको अभिनय गर्नुभयो है, र हाम्रो नेपाली समाजलाई तपाईँले आफ्नो अभिनयको तपाईँको बेजोड प्रतिभा दर्शाइसक्नु भएको छ है। निश्चय नै हाम्रा दर्शकहरूले अवश्य नै मन पराउनुहुन्छ भन्ने हामी आशावादी पनि छौँ है। र यी हिरोइनीहरू जो छ, दुई हिरोइनीहरू कहाँ कहाँका हुन् त?
एकजना यहाँ प्रनिशा घतराज चाहिँ दार्जिलिङको, श्रद्धा शर्मा ऊ चाहिँ सिलगढीको।
सिलगढीको।
हजुर।
दार्जिलिङ अनि सिलगढीको अनि तपाईँ मिरिकको, कति राम्रो समागम भन्नुहोस् त, मिश्रण भइहाल्यो नि त्यो त है। अनि यी दुई हिरोइनीहरूसँग तपाईँले अब एउटा हिरो है खेल्दाखेरि कस्तो अनुभव भयो त?
अब खालि एज एन एक्टर भएको भए चाहिँ अर्कै हुन्थ्यो होला, तर एज अ डिरेक्टर पनि थिएँ। त्यो धेरै चिज के हुन्थ्यो भन्दाखेरि उहाँलाई सिन बतायो, अन्त मजाले एक्सप्लेन गर्यो, अलिकति इनेक्ट गर्यो, त्यहाँदेखि अब एकदमै सजिलो थियो। Because यिनीहरू दुईजना नै I think they are born actors, ज्यादा केही बताउनु नपर्ने है, खालि मैले सिन एक्सप्लेन मात्रै गर्नुपर्ने, डङ्के डङ। अब इनफ्याक्ट मेरो एउटा एक्सपिरियन्स छ, जस्तै श्रद्धासँग फर्स्ट डेको सुट थियो, अब मैले सिन बताइदिएको थिएँ, this is what you have to do, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। अन्त जस्तो उसले त्यो सिन एक्सन भन्नुसाथ गर्यो, मैले पनि एक्सपेक्ट गरेको थिइनँ त्यस्तो दामी गर्छ भनेर। उसले एक्स्ट्रा चिजहरू पनि हाल्यो आफैले, जस्तो दैलो खोलेर आउने र आई भन्ने थियो, तर उसले चाहिँ आचु कस्तो जाडो है यताउति सब चिज आफै हालिदिएको on the spot. And I was like, म यतापट्टि छु, म त अब ओटी सर्ट थियो, अन्त पछाडिबाट क्यामेरा थियो, म एकछिन छक्कै पनि परेँ क्या त, आम्बो यो त फर्स्ट डेमा यस्तो हान्दैछ, आफूले पनि राम्रो गर्नुपर्ने रहेछ भन्ने क्या त। सो दुईजनै बर्न एक्टर्स छ। अब तपाईँहरूले जस्तै अहिले दार्जिलिङमा पनि हिजो प्रिमियर हुँदाखेरि सबैजनाले अब कथा त मन परायो, एकदमै मन परायो, किनभने एकदमै युनिक छ। कथा बाहेक चाहिँ एक्टिङलाई चाहिँ अब निकै ठुल्ठुलो हस्तीहरूसँग चाहिँ अब उहाँहरूले अब कम्पेयर गर्नुहुँदा चाहिँ धेरै राम्रो लाग्दैछ मलाई।
हजुर। र तपाईँ त फेरि डाइरेक्टर पनि हुनुहुँदो रहेछ होइन? अनि यो छायाङ्कन कहाँ कहाँ गरियो चलचित्रको त?
सुट चाहिँ तपाईँको मेनली हाम्रो यस्तो राम्रो जग्गामा छौँ हामी होइन, खरसाङ, मिरिक, दार्जिलिङ, सिलगढी एरियाहरू, अन्त सिक्किम, यस्तो ब्युटिफुल प्लेसेस छ, अरू ज्यादा त टाढो त जानु पर्दैन है।
हजुर,
सो बेसिकली यति अराउन्डमै गरेको छौँ हामीले, अन्त नेपालको बोर्डरहरू चाहिँ टच गरेको छौँ हामीले।
भन्नुभयो। हजुर।
हजुर।
अनि यस चलचित्रमा सङ्गीत कसले दिनुभएको छ त? सङ्गीतकार को हुन् त?
सङ्गीतकारहरू धेरै हुनुहुन्छ, जस्तै समीर शर्मा फ्रम सालबाडी हुनुहुन्छ, अन्त रजत विश्वास सिलगढीको हुनुहुन्छ, अन्त इस्ट विन्ड गान्तोकको, अन्त सुधीर is from Mirik.
हजुर।
अनि यस नेपाली चलचित्र जिउँदोमा जुन चाहिँ कथावस्तु कसले लेख्नुभएको त?
स्टोरी चाहिँ मैले नै लेखेको।
ए, तपाईँको आफ्नो?
हजुर, स्टोरी चाहिँ हामीले नै मैले नै गरेको, तर स्क्रिन प्लेमा चाहिँ mainly I got loads of help, जस्तो धेरै सहायता चाहिँ हाम्रो चञ्चल थापा जो चाहिँ सिनेमेटोग्राफर पनि हुनुहुन्छ, एसिस्टेन्ट डिरेक्टर पनि हुनुहुन्छ मुभीको।
अच्छा। अनि जुन चाहिँ यो चलचित्रमा गीतहरू छ कसले लेखेका हुन् त? शब्दकार को हुन् त?
अभिषेक गजमेर, उहाँको लिरिसिस्टहरू विवेक गजमेरहरू, अन्त यता पारसमणि राई, समीर शर्मा, इस्टविनको प्रकाश र शुभम, अन्त सुधीर, धेरैजना छ, धेरैजना। किनभने मेनली चाहिँ हामीले के गर्नु खोजेको थियौँ भन्दाखेरि यो मुभीमा धेरै प्रकारको गीतहरू छ, जस्तै तपाईँको अलिकति लभ ब्यालेडहरू जस्तो पनि छ, सपना मेरो है, त्यहाँदेखि अलिकति बलिउडिस टाइपको पनि छ, जस्तै अँगाली देऊ, ऱ्याप गीत पनि छ पश्चाताप, अन्त सो भेरियस जनरो जो जो जसमा राम्रो छ उहाँहरूलाई नै ल्याएर उहाँहरूले बनाउनु भएको छ, धेरैजनाले गर्नुभएको छ।
फेरि कुनै पनि चलचित्रमा गीत सङ्गीत छैन भने त्यो खल्लोपन हुन्छ भन्छ है। अनि यो जिउँदो चलचित्रमा मिठो आवाज दिएर सुनमा सुगन्ध थप्ने काम कुन कुन गायक गायिकाले गर्नुभयो त?
अभिषेक गजमेरलाई चाहिँ अब अहिलेको नेपालीको, अब उहाँको पनि फर्स्ट मुभी हो, नेपालीको अरिजित सिंह भन्नु थालेको रहेछ है धेरैजनाले, किनभने फर्स्ट जब गीत निकाल्यो सबैजनाले भन्यो अरिजित सिंहले गीत गाएको भन्यो होइन। अब म त जिस्किँदै पनि हो त अरिजित सिंहले गीत गाएको पनि भनिदिन्थेँ, किनभने he sings that well. त्यहाँदेखि पारसमणि राई चाहिँ उहाँ चाहिँ तपाईँको सारेगमपमा हुनुहुन्थ्यो उहाँ, अन्त पारसमणि राई, अन्त त्यहाँदेखि सृजना लिम्बू उहाँ हुनुहुन्छ धरानको, अन्त सुधीर हुनुहुन्छ मिरिकको, ऊ ऱ्यापर हुनुहुन्छ सुधीर छेत्री, एके उहाँले अब ऱ्यापर नाम पनि हुन्छ है सबैको, अन्त गुरु फ्रिकिङ जी भनेर चिनिँदो रहेछ, अन्त धेरै राम्रो छ उहाँको ऱ्याप पनि।
हजुर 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 हजुर।
अन्त इस्ट विन्ड गान्तोकको, त्यति हो हजुर, 5-6 वटा।
र यो नेपाली चलचित्र जिउँदोमा चर्चित गीत चाहिँ तपाईँले मन पराएको गीत चाहिँ कुन चाहिँ हो?
अब मलाई सोध्नुहुँदा चाहिँ यस्तो हुन्छ मेनली, किन भन्दाखेरि आफ्नो नानीहरूमा कुन चाहिँ नानी मनपर्छ भनेको जस्तै भयो मलाई चाहिँ है, किनभने धेरै खटेर सबैजना सँगै जस्तो सिन वाइज यस्तो चाहियो उस्तो चाहियो सँगसँगै काम गरेको हो, अन्त मलाई त सबै गीतै मनपर्छ।
र दर्शकहरूको हृदयमा छुट्टै स्थान ओगट्ने एउटा गीत हुन्छ नि, जुन चाहिँ गीतले चाहिँ हाम्रा दर्शकहरूको जिब्रोमा नै टाँसिने।
जिब्रोमा टाँसिने चाहिँ तपाईँको रमाइलो चौतारी हो, मनमा टाँसिने चाहिँ फेरि सपना मेरो होला, गुन्जिरहने चाहिँ अँगाली देऊ माया यो माया होला है।
त्यो रमाइलो चौतारीको अलिकति एक बोल अलिकति सुनाइदिनुहोस् न त।
मायालुको साथ मिठो, पिरतीको बात मिठो, दुःख सुख सबै जिन्दगी दुई पलको हाम्रो साथ हो। सदा।
र दर्शक महानुभावहरू, आउनुहोस्, जिउँदो चलचित्रको यो गीत हेर्नुहोस् अनि केही क्षण मनोरञ्जन गर्नुहोस् अनि फेरि हामी बात गर्ने नै छौँ उहाँहरूसित।
रमाइलो चौतारी मायालु चौतारी, रमाइलो चौतारी मायालु चौतारी, याद आउँछ झै झलझली त्यो पहाड गोरेटो इन्द्रेणी, त्यो समय त्यो पल मखमली, त्यो समय त्यो पल मखमली।
चलिरहेको रीत साथी धुवाँसित बिलाउँदछ। यात्री हो हामी सबै, कहाँ पुग्ने हो थाहा छैन, आजै बाँचौँ आजै हाँसौँ। मायालुको साथ मिठो, पिरतीको भात मिठो, दुःख सुख सबै जिन्दगी दुई पलको हाम्रो साथ हो।
निश्चय नै हजुरहरूले यो गीत सुनेर रुझ्नुभयो होला, भिज्नुभयो होला अनि पूर्ण मनोरञ्जन अवश्य बटुल्नु होला भन्ने आशावादी छौँ हामी र चलचित्र जिउँदोको। हजुर, र अहिले हामी बात गर्दैछौँ नेपाली कथानक चलचित्र जिउँदोको नायकसँग। र विशेष त गीत त साह्रै नै मिठो लाग्यो हामीलाई, हाम्रा दर्शकहरूले पनि अवश्य नै मन पराउनु भयो होला भन्ने हामी आशा गर्छौँ है। र यो जिउँदो चलचित्रको गीतहरू हामीले कहाँबाट चाहिँ हामीले लिन सकिन्छ त?
जिउँदोको गीत चाहिँ खासमा अब हामीले जस्तो हाम्रै टिमहरूलाई पनि सुरु गर्दाखेरि चाहिँ अब यो गीत चाहिँ बाँड्नुपर्छ, कसले कसरी चाहिँ गर्नु भन्दाखेरि चाहिँ हाम्रो नर्मली नेपाली गीतहरू हामीले यो के भन्छ गाना, सफ्टिफाई, यो सब अनलाइन एप्लिकेसन्सहरूमा हुँदैन। अन्त हामीले चाहिँ तर एकदम ट्राई गऱ्यौँ कसरी चाहिँ हुनसक्छ भनेर, किनभने we wanted यो गाना चाहिँ अब हाम्रो नेपाली सबैजनाले सुनोस् भनेर चाहिँ। अन्त अहिले चाहिँ हाम्रो अभाइलेबल छ अलमोस्ट सबै अनलाइन स्टोर्समा, अनलाइन स्टोर्स जस्तो गाना, सफ्टिफाई, तपाईँको आइट्युन्सदेखि लिएर जी के म्युजिक, गुगल प्लेदेखि लिएर सबै अलमोस्ट सबैमा पाइन्छ।
हजुर,
अन्त अन टप अफ that अर्को चिज चाहिँ प्लस पोइन्ट के पनि भयो भन्दा यो रमाइलो चौतारी चाहिँ रेडियोमा टप 5 चाहिँ अस्तिको लास्ट विकमा टप 5मा थियो भनेर सुनेको थिएँ मैले नेपालमा। सो आए हजुर।
नेपालमा। हजुर हजुर। र विशेष त तपाईँसँग जिउँदो चलचित्रको त धेरै राम्रो राम्रो रमाइलो क्षणहरू तपाईँले हामीसँग यसरी बाँड्नु हुँदैछ है। र आउने दिनहरूमा के कस्तो खालके परियोजनाहरू अथवा भनौँ कस्तो खालके अब सोचहरू अब राख्नुभएको छ त, त्यस विषयमा पनि यसो हामीलाई प्रकाश पार्नुहोस् न त। अब जिउँदो त भयो, तपाईँले सार्वजनिक गरिदिनु भयो हाम्रो नेपाली समाजमा, अब आउने दिनको लागि कस्तो खालके योजनाहरू तपाईँले तयार पार्नुभएको छ त?
अलिकति जिउँदोकै बारेमा भनिदिइहाल्छु है। जिउँदो यो फर्स्ट जोनमा मात्रै खेलेको थियो चाहिँ नर्थ बेङ्गल र सिक्किमको सब हल्समा लागिरहेको छ। अब त्यहाँदेखि सेकेन्ड जोन हामी अब सिटिजतिर पनि छ, हाम्रो नेपाली धेरै हुनुहुन्छ, अब क्यालकटा भयो, दिल्ली भयो, मुम्बई भयो, तपाईँको बेङ्गलोर भयो, धेरै जग्गामा खेल्नेवाला छौँ। त्यहाँदेखि थर्ड जोन चाहिँ हामी नर्थ इस्टमा जस्तै सिलोङ, आसाम त्यसरी गर्ने भएको छ। अन्त अहिलेको लागि फिलहाल चाहिँ त्यही छ। आफ्टर that या we हाम्रोमा प्लान छ, अब जस्तै धेरैजनाले जतिजनाले जिउँदो हेऱ्यो, मलाई हिजो अब जस्तो अब सो सक्यो, धेरैजना चाहिँ आउनु भएर एउटै चिज भनिरहनु भयो मलाई कि पार्ट 2 चाहिँ कहिले निस्किन्छ भन्नुभयो। अब पार्ट 2 चाहिँ अहिले सोचेको छैन, हाम्रोमा आइडिया चाहिँ छ है।
हजुर।
अन्त इफ अब दर्शकहरूले मन पराउनु भयो धेरै भने चाहिँ डेफिनेटली पार्ट 2 पनि हुनसक्छ, अर्को मुभी पनि लाइनअपमा चाहिँ छ।
र पार्ट 2 पनि तपाईँहरूले हाम्रो नेपाली समाजमा अवश्य नै ल्याइदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ है। र यसरी नै हामीलाई यसरी समय दिनुभयो तपाईँले है, त्यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much.
र दर्शक महानुभावहरू, अहिले हामीसँग हुनुहुन्छ सहनिर्माता र विशेष त अब यो जिउँदो चलचित्रको निर्माण कति महिनामा सिद्धियो त?
यो जिउँदो फिल्मलाई हामी 4 साल चाहिँ लाग्यो।
4 साल लाग्यो।
हजुर।
4 सालमा कस्ता कस्ता अप्ठ्याराहरूको चाहिँ सामना गर्नु पर्यो तपाईँको आफ्नो विचारमा?
यसमा अप्ठ्यारो सिचुएसन पनि आयो, जस्तै यो नोटबन्दी भयो, 105 दिनको स्ट्राइकहरू भयो, त्यसमा धेरै हामीलाई प्रब्लम आयो।
हजुर हजुर
त्यो बावजुद हामीले फेरि कोसिस गर्यौँ कि अब यसलाई त अब नबनाइ त भएन, यसको यो कहानीको एउटा युनिक अद्भुत कहानी देखेर नै मैले यसमा इन्भेस्ट गरेको हो।
हजुर हजुर
र आज देख्दैछु पब्लिकहरूमा आज जस्तै गान्तोकमा हाम्रो हाउसफुल आज नै रिलिज भएको हो, त्यो पनि आज भर्खर भर्खर अपडेट आएको थियो। त्यसै तिनैवटा तिनैवटा टाइमको सो चाहिँ हाउसफुल, अनि भोलिको पनि बुकिङहरू पनि हाउसफुलमै छ भनेर भयङ्कर खुसी लाग्यो। कालिम्पोङको पनि त्यस्तै भयो, जस्तै अब ड्रिम थिएटरको पनि त्यो अपडेट आएको थियो, अब पुरै हाउसफुल रहेछ, भोलिको पनि बुकिङहरू पनि रहेछ भन्दाखेरि पनि खुसी लाग्यो। अब खरसाङमा पनि हामी त्यही आशा गर्दैछौँ, खरसाङको पब्लिक आइदियोस्, हेरिदियोस्, उहाँको पनि फिडब्याकहरू हेर्न पाऊँ भन्ने आशा राखेको।
हजुर, आशा राख्नुभएको छ है। र विशेष त यो जुन चाहिँ छायाङ्कन गर्दा हुँदी जुन चाहिँ माथि प्रकृतिले पनि त तपाईँहरूलाई साथ दियो कि साथ दिएन त, जुन चाहिँ बर्खा हियाम भनौँ है, यो शीतकालीनमा कस्तो खालको त्यो खालको समस्याहरू कसरी झेल्नु पर्यो त नायक नायिकाहरूले अनि जति पनि त्यो चलचित्रमा अभिनय गर्ने कलाकारहरूले?
हामीले प्रायः यसको सिनेमा यो के भन्छ सुटिङ चाहिँ हामीले शीतकालीनै रोज्यौँ, किनभने बर्खामा हामीले अब थाहा छ कि अब बर्खामा हुँदैन, किन आउटडोर सुटिङ बेसी छ, त्यसले गर्दा फेरि शीतकालीन हामी त्यति अप्ठ्यारो परेन, तर जाडोको चाहिँ भयङ्कर महसुस भयो।
हजुर हजुर। फेरि हाम्रो पहाडी भेगमा त फेरि त्यो तुवालो भनौँ न फगीले कतिको चाहिँ तपाईँहरूलाई साह्रो पर्यो जो क्यामेराम्यानले सर्ट लिँदा हुँदी है, त्यस्तो समस्याहरू त मैले अब नायकलाई सोधेर भएन, भिलेनलाई सोधेर त भएन, तपाईँ त सहनिर्माता हुनुहुन्छ नि त होइन, अब तपाईँ त साथमै हुनुहुन्छ, त्यो भएर म हजुरसँग प्रश्न राखिरहेको छु।
यस्तो फगी डेहरूमा पनि आयो, प्रब्लम आयो, हामी अब पर्खिन्थ्यौँ कि फगी अब कति बेला हट्छ र घाम लागेको बित्तिकै फेरि जाइहाल्ने, हतार भइहाल्ने, त्यो हो त्यस्तो सिचुएसनहरू आयो। हजुर, कतिवटा छिटो छिटो गर्नुपर्ने, छिटो छिटो त्यस्तो सिचुएसन पनि आयो, रमाइलो भयो।
रमाइलो।
हजुर,
र दर्शक महानुभावहरू, अहिले हामी बात गरिरहेका थियौँ नेपाली कथानक चलचित्रका जिउँदो चलचित्रका टोलीहरूसित र उहाँहरूको जुन चाहिँ यो जिउँदो चलचित्र आज हाम्रो खरसाङको फेन्टासिया सिनेमा हलमा लागिरहेछ र हजुरहरूले पनि यो नेपाली चलचित्र अवश्य हेर्नुहोला भन्ने हामी अनुरोध गर्दछौँ नमस्ते खरसाङ च्यानल मार्फत। र आगामी दिनमा पनि हजुरहरूले यस्तै मनोरञ्जनात्मक चलचित्र हाम्रो नेपाली समाजमा अझै लिएर आउनुहोस् र हाम्रो नेपाली समाजलाई अझ जागरुकता गर्नुहोस् भन्ने सुझावको साथ तपाईँहरूसँग हामी लिन्छौँ बिदा।
thank you.
Thank you. हुन्छ, thank you, thank you.
Thank you. Please come and support us. हामीलाई हाम्रो मुभी आएर हेरिदिनुहोस्। Kurseong, the people of Kurseong, we expect you to come and watch the movie and give us your love and support. That's all we seek for. Thank you. Namaste.
र हवस् त दर्शक महानुभावहरू, आजलाई म अशोक शर्मा लगायत मेरा क्यामेराम्यान गौरव पावर पनि ओझेल हुँदछ। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ च्यानल अनि माया गर्दै जानुहोस् अनि तपाईँहरूको सुझाव र सल्लाहको पनि हामी आशावादी छौँ। नमस्कार।
नमस्ते खरसाङ।